7 नम्बर, 8 नम्बर र 14 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, भेटरान्स लगायत दुईवटै प्रतिस्पर्धी टिमका फुटबल खेलाडी भाइ बहिनीहरू र आजको यस मेला र महोत्सवलाई सफल पार्नको निम्ति विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय मेरो साइनो अनुसारका बाजेहरू, काकाहरू एवं समस्त उपस्थित महानुभावहरू, यो खेलको समयमा हामी उपस्थित भएका छौँ। खेल सँगसँगै आज हाम्रो किराँतीहरूको महान सांस्कृतिक पर्व चासोक तङनाम, उधौली र साकेला पर्वको ऐतिहासिक अवसरमा यहाँ हामी उपस्थित भएका छौँ। सबैभन्दा पहिला म यो चासोक तङनाम, उधौली, साकेलाको अवसरमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा हराउँदै गएका चाडपर्वहरू, सांस्कृतिक पर्वहरू अहिले फेरि पुनर्जागृत हुने स्थितिमा पुगेका छन्। हिजो हाम्रो केलाङहरू, धाननाचहरू हराउँदै थियो, साकेला सिलीहरू हराउँदै थियो। आज फेरि हाम्रा गाउँ गाउँबाट, बस्ती बस्तीहरूबाट साकेला सिलीहरू, केलाङहरू, धाननाचहरू फेरि उदाउने क्रम सुरु भएकोमा अत्यन्तै खुसी लाग्छ। त्यस्तै यस्ता पर्वहरू पनि चासोक तङनाम भन्ने बित्तिकै हराउँदै गएको थियो। किराँतीहरू प्रकृति पूजक हुन्छन्, प्रकृतिको पूजा गर्छन्। जब चिसो याम सुरु हुन्छ, औलतिर झर्ने, उँधो अलिकति भए पनि गर्मी भएको ठाउँतिर झर्ने, हाम्रा अन्न बालीहरू, धान, मकै, कोदोहरू घरमा भित्राइसकेपछि हामी किराँतीहरूले जहिले पनि यो प्रकृतिलाई राम्रो अन्न दिएकोमा, बालीनाली सप्राइदिएकोमा, असिना पानी नपरेकोमा धन्यवाद दिँदै प्रकृतिलाई हामी पूजा गर्छौँ। र आज हामी वास्तवमा नुवागी गरेर सांस्कृतिक पर्व चासोक तङनाम मनाउने गरेका छौँ। सम्भवतः आज बिहानै यो ऐतिहासिक ठाउँ तमाखे, यसलाई तुम्बाङफे पनि भन्छौँ हामी। हामी नेम्बाङहरूको ऐतिहासिक स्थल माङ्गेना लुङदुङ भएको क्षेत्र तुम्बाङफेमा सम्भवतः यहाँका हाम्रा बाजेहरूले, अग्रजहरूले बिहानै नुवागी पूजा गरेर चासोक तङनाम मनाउनु भयो होला भन्ने लाग्छ। यहाँ उभ्दाखेरि ऐतिहासिक गर्वको अनुभूति पनि हुने रहेछ। थेबाले यस क्षेत्रमा आफूलाई प्रकट गरेको, चुक्चिबा र लातिबाले थेबालाई नजानेर पासोमा पारेर ल्याएर यहाँ क्षमा मागेर हाम्रो नेम्बाङहरूको पुर्खाहरूले यस क्षेत्रलाई ऐतिहासिक भूमिको रूपमा आफूलाई यस क्षेत्रलाई उभ्याएको हामी प्रश्न देख्न सक्छौँ। यो अवसरमा म आफै पनि साइनोले कान्छो मान्छे, यहाँ सबै मेरा बाजेहरू हुनुहुन्छ, जिजु बाजेहरू हुनुहुन्छ, चेप्चु बाजेहरू हुनुहुन्छ। बाजेहरूको अगाडि आउँदाखेरि थेबाको सम्झना एकपटक यो मञ्चबाट व्यक्त गर्न चाहन्छु। सम्भवतः थेबाले हामीलाई सदैव आशीर्वाद प्रदान गरिरहेको छ। थेबाले सदैव हाम्रो सारा सृष्टि जगत लगायत हाम्रो समाज, हाम्रो यस क्षेत्र लगायतलाई राम्रो र सुन्दर बनाउनको निम्ति सदैव आशीर्वाद दिइराख्नु भएको छ भन्ने जस्तो लाग्छ। त्यही भएर हाम्रो यस मेलाहरू हाम्रा क्षेत्रहरूमा शानदार रूपमा र भव्य रूपमा आयोजना हुने गरेको छ। लामो समयदेखि विगत पहिला पहिला चासोक तङनाम मेलाहरू कम लाग्थे, बरु शिवरात्रिहरू, पञ्चमी मेलाहरू खुब धेरै झल्को मल्को दिएर हामी लगाउने गर्थ्यौँ। तर आज आउँदाखेरि हाम्रो लिम्बूहरू, राईहरू, सुनुवारहरू, किराँतीहरू, सम्पूर्ण आदिवासी जनजातिहरूले मान्दै आएको ऐतिहासिक पर्वको अवसरमा यो मेलाहरू लाग्न थालेको छ। यो मेलाहरूले स्वाभाविक रूपमा हाम्रो इतिहास बोल्छ, हाम्रो संस्कृति बोल्छ, हाम्रो चाड बोल्छ, हाम्रो परम्परा बोल्छ। त्यसकारणले मैले पुनश्च पनि यो ऐतिहासिक ठाउँमा उभिएर, थेबा प्रकट भएको भूमिमा उभिएर, हाम्रो नेम्बाङहरूको पुर्खा चुक्निबा र लातिबाले खेली आएको ठाउँमा उभिएर म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली जनसमुदाय लगायत सबैमा म चासोक तङनामको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अझै भविष्यमा पनि निरन्तर यो मेलाले निरन्तरता पाओस्। यस मेलालाई निरन्तरता दिनको निम्ति हाम्रो पेवाकुमहरूको नेम्बाङहरूको संस्था नेम्बाङ समाज, याक्थुङ नेम्बाङ समाजले जुन एउटा आयोजना गर्दै आएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। र यो मेला भव्य रूपमा सम्पन्न गरेकोमा आयोजक कमिटीलाई पुनश्च धन्यवाद ज्ञापन गर्दै खेलाडी मित्रहरूले जुन ढङ्गले आफ्नो कौशल देखाउनु भयो, जुन ढङ्गले आफ्नो सिप देखाउनु भयो, क्षमता देखाउनु भयो, फुटबल कौशलले हामी सबैको ध्यान आकर्षित बनाएको छ र उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा यो ऐतिहासिक अवसरमा यहाँ निमन्त्रणा गर्नुहुने आयोजक कमिटीका सम्पूर्ण आदरणीय महानुभावहरूलाई, आयोजक कमिटीका मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मेलाहरूले पुनश्च हाम्रा सांस्कृतिक एकता, सांस्कृतिक रूपमा हामी सबै समाजलाई एक ठाउँमा ल्याउन सहयोग पुर्याउनेछ भन्ने शुभकामना व्यक्त गर्दै यही कार्यक्रममा बौद्ध भेटरान्स भनेर बौद्ध धर्मावलम्बीहरूले पनि यसैलाई एउटा अवसरको रूपमा मनाउँदै आएकोमा उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै पुनश्च चासोक तरनाम उधौली र साकेलाको अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आयोजक कमिटीलाई यहाँ निमन्त्रणा गरेर प्रमुख अतिथिको रूपमा उपस्थित गराएर यहाँ केही मन्तव्य राख्ने अवसर दिनुभएकोमा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।